नमस्कार, झोरले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरको माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै फिट एन्ड फाइनै छु साथीहरू। आज चाहिँ विशेष गरी म आज बिहान बिहानै शनिबारको दिन यहाँ के भयो, शनिबारको दिन यहाँ घरको काम धन्दा भ्याइ वरि छिट छिटो छिट छिटो आइरहेको त सबभन्दा फर्स्टमा आइपुगेँ। अनि नभएर म भएन, यहाँ खाली भएपछि म कता जानुपर्छ, गुम्बा परिक्रमा गरेँ, गुम्बा दर्शन गरेँ अनि आएँ। अनि यहाँ आएर खेलेको त यति झुर गेम भयो, कहिल्यै नखेल्ने मानौ कि सन्यासै लिउँ कि जस्तो पनि भयो। अब के गर्ने होला, त्यो कोही पिर परिरह, त्यो पिर पऱ्यो। अनि के यस्तो रिस उठिरह, रिस उठिरह, गेम बिग्रेर अब चाहिँ के गर्नु पर्ला, एउटा ट्रिक चाहिँ सोच्नु परेको छ। ठिकै छ साथीहरू, यस्तै हो, गेम हो, हार जित बिग्रिने सप्रिने सुध्रिने त आफ्नो ठाउँमा छँदैछ, त्यो लकको कुरा पनि हो। त्यसैले म यसलाई केही ठुलो इस्यु पनि मान्दिनँ। यहाँ यी सब गेम हुँदैछ हाम्रो क्लबमा, बुद्ध टोल ब्याडमिन्टन क्लब हो है यो। यहाँ गेम एकदम धमाकेदार तरिकाले होला जस्तो छ। म चाहिँ फटाफट फटाफट आज कति ठाउँमा दुई तिन ठाउँमा मिटिङ भ्याउनु छ, त्यही भएर जान्छु। म डुलुवा मान्छे, डुल्या डुलै त हो, त्यही भएर यता अजय भाइ चाहिँ ध्वस्तै गेम जित्यो कि हार्यो अजय भाइले। हाम्रो दाइ चाहिँ यहाँ हाम्रो बुद्ध टोलको म्यानेजर दाइ हो उहाँ, हाम्रो क्याप्टेन दाइ बुद्ध टोलको।
अध्यक्ष।
खै ल अब चाहिँ यी हाम्रो सबभन्दा यङ आमामा ल ल के के भन्ने छ हिरा दिदीको च्यानललाई भनिदेऊ।
हेलो, नमस्ते नमस्ते। हिरा दिदीको च्यानललाई चाहिँ एकदम धेरै लाइक, सब्सक्राइब अनि त्यसपछि फलो, सेयर सबै गरिदिनु होला होइन। अनि हिरा दिदीलाई चाहिँ मेरो एउटा सल्लाह के छ भने त्यो सर्भिस चाहिँ प्र्याक्टिस गर्नु होला।
भन्दा भन्दा ध्वस्तै भयो, ध्वस्तै। आज त यति लास्ट म सन्यासै लिउँ जस्तै भयो, गेमबाट सन्यासै लिउँ। यो के आफ्नो के अरे घरेलु टिमबाट घरेलु
घरेलु सिमसिम पानी हावाबाट
माथिल्लो टिममा जाने त परै जाओस्, घरेलु टिमबाट नि सन्यास लिनु पर्ला जस्तो भइसक्यो होइन।
हो, सन्यास चाहिँ लिनु
ओ यहाँ हाम्रो भाइको ल, हाम्रो
अवस्था अलिकति गम्भीर हुँदै गएको छ।
होला। अवस्था गम्भीर छ,
भाइको ल ल ल के छ भन्नु ल,
भन्नु केही छैन, हाम्रो दिदीको सर्भिस चाहिँ अलिकति इम्प्रुभ हुन पर्यो।
अरू के के इम्प्रुभ हुनु पर्यो भन्नु, मलाई दिनु त सजेसन दिनु त ल।
तपाईँको सर्भिस चाहिँ त्यो अलिक स्पिन भएन।
ल ल ल ल छिटो छिटो
स्पिन भएन एकदम।
भयो भयो, त्यति नै हो।
अझै भन्नु न ल।
के राम्रो सर्ट रहेछ।
बानिया सरको गणेश भाइको ल के छ, के
गणेश दाइको केही छैन भन्नु।
मेरो एउटा भुँडी छ दिदी, त्यति हो, अरू केही छैन।
यहाँ चाहिँ हजुरको भित्रभित्र एउटा कुरो चर्चामा आइरहेको छ है, भन्नु भनिदिउँ भनिदिउँ भनिदिउँ
हजुर के कुरा दिदी भन्नु न, भन्नु न, घोटाला काण्ड भन्नु न, भन्नु भन्नु भन्नु।
भनौँ कि नभनौँ?
त्यही भुँडी
यहाँ ठुलो घोतला हो कि के,
भुँडी ठुलो भयो अरे।
भ्रष्टाचारको कुरो भित्रभित्र सुनिरहेको छ।
भुँडी भुँडी त्यसै ठुलो भएको त होइन रहेछ।
त्यही हो त नि, भ्रष्टाचारले रहेछ। होइन होइन, म मजाक गरेको भाइ।
होइन ठिक छ नि, खास भुँडी ठुलो भयो, त्यो गर्मो भयो, यसलाई कता फाल्ने हो दिदी?
फेरि हजुर भुँडीको, मैले त भुँडीको त कुरै गरेको छैन। हजुर त के को फाल्नुपर्छ, नफाल्ने त्यसलाई यति हजुरको प्रतीक हो नि, त्यो त
पालेर राखेको है यत्रो वर्ष भयो।
नामको प्रतीक हो नि,
गणेश भुँडेवाला भनेर।
हो त।
एउटा सुँड ल्याउनु पऱ्यो।
ल ऊ यहाँ चाहिँ यो मेरो बिहानको टिमहरू यिनीहरू मलाई ध्वस्तै पारिदिएको खेल्दैछन्। नयाँ नयाँ सरहरू आउनुभयो। ल हाम्रो दाइले के भन्ने भन्नु ल।
मेरो तर्फबाट सबैलाई बाई बाई छ, नमस्कार छ, झोर्ले छ है।
आज के बाई बाई हो, के को बाई बाई हो र, बल्ल इन्ट्री भइरह।
अब होइन, त्यो सबै चिज सामेल हुन्छ नि त। बिदाई पनि भयो, नमस्कार पनि भयो, झोर्ले पनि भयो। ल राम्रो छ, खेल खेल्दैछ है।
अझै अझै अझ जाओस् न, के के जाने हो?
ल भयो। हिरा बहिनीलाई धेरै धेरै बधाई छ, हजुरले युट्युब बनाउँदै हुनुहुन्छ है।
अह अझै खै हजुर चाहिँ सब्सक्राइब गरेको छैन जस्तो गर्नुभयो त,
सबैले हाम्रो हिरा बहिनीको युट्युबलाई सेयर सब्सक्राइब के के दिन पर्ने दिनु होला है।
तर दिनुभएको छैन हजुरले चाहिँ।
मैले त किन
खै दिनुभएको जस्तै लाग्दैन हो।
मैले के गरेको छु, त्यो रातो बटनलाई के रे रातो फुललाई बस थिचेर बस।
ल गएँ म त। अब चाहिँ गाइस मैले चाहिँ आज बिहान बिहानै एउटा काम चाहिँ गर्न पाएँ। सब्सक्राइब, मेरो सब्सक्राइब बढ्यो है, सब्सक्राइबर।
यता फर्किनु न के उता उता।
ल उसलाई चाहिँ ऊ चाहिँ थाहा छ साथीहरू, उनीहरूको पार्टनर हो के, बुढाबुढी। तर भाइले चाहिँ एक वचनमा गरिदिनु भयो। यिनले चाहिँ ल एक वर्ष भयो ल, ए गर नगर पाउ पऱ्यो गर्ने होइन पख तिमीलाई।
पिटे पिटे गरेर अझ हेर्नु।
भाइलाई धेरै धेरै धन्यवाद छ। अनि हजुरको साथीहरूलाई पनि भनिदिनु ल,
ल
हाम्रो दिदीको मगर्नी दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु भनेर। ल ल ल ल धन्यवाद।
म नि गरिदिन्छु।
ल घर गएर के अरे 10 पुग्नुपर्छ है।
ल ल ल ल ल ल ल ल।
ल साथीहरू हामी चाहिँ घर सफा गर्न लागेको, दसैँ लाग्यो, घर फोहोर भएर जात्रै भयो। ए भत्ता भुङ्ग यी फ्रिज त कता आएर बसेछ हाम्रो। आमा घरको हालत यस्तो छ, सब सफा गर्नु भनेर निकालिरहेको यी भत्ता भुङ्ग लथालिङ्ग छ। कता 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 ग्लास स्लास राखेर घरको हालत सब पुस्ने हो यो, पुछपाछ गरेर तिलिक्क पारेर फेरि सफा गरेन भने त साथीहरू बङ्गुरको मासु घाँटीमा अड्किन्छ अरे के, घर सफा भएन भने तिज दसैँमा। ल साथीहरू मेरो त आज त कति 3 दिन लगातार भयो घर सरसफाइ हुँदैछ। अनि यो सब लोबेट सोबेट निकालेर सुकाइवरी पोछपाछ गरेर राखेको छु। अब यता चाहिँ कपडाको ओहिरो छ, यता यता बाहिरदेखि भित्रसम्म सब सक्नुहुन्छ। कपडै कपडा सब धोइवरी राखेको छु। अब दसैँको सङ्केत हो है साथीहरू यो। हजुरले के कसो तयारी गर्दै हुन्छ, सरसफाइ पेन्ट पान घर, कसैको नयाँ घर हुँदै होला, कसैले घर पेन्ट गर्दै होला, कसैले सरसफाइ गर्दै होला। म चाहिँ अब पेन्ट गर्ने नयाँ घर पनि त्यही हो, पुरानै घर हो, पेन्ट पनि यो वर्ष नगर्नु पर्ला। अब हल्का फुल्का सरसफाइ चाहिँ गरेर चट्ट लाएर दसैँ मनाइन्छ। ल मेरो टिभी रुम त यस्तो पर्छ त, हाम्रो महारानी यहाँ बसिरह। नानी मर्फी यता यता, ओइ मर्फी ल ल। मेरो महारानी हे गर्मी भएर बाहिर बस्नै खोज्दैन। यस्तो छ टिभी रुमको हालत, यस्तो गरेर फोहोरै फोहोर सब सफा गर्नुपर्ने छ। म चाहिँ टिभी सिभी हेर्दै सरसफाइ मेरो कमाइ हो कि साथीहरू, अरू केही छैन, यही हो मेरो कमाइ भनेको, यो यिनीहरू हो मेरो कमाइ। अनि यो मेरो कमाइ यही हो, यो सब मेरो कमाइ है साथीहरू, देख्न सक्नुहुन्छ यो मेरो कमाइ। अनि यो के के सब अरू के, यो सब मेरो कमाइ हो, अरू केही छैन। यो हो मेरो कमाइ। यस्तो छ यस्तो। ल गाइस, यी हामी त दसैँमा घर सफा गर्दै अब के अरे रेनोभेट पनि गर्दैछौँ आमा छोरी भएर। ऊ नानी चाहिँ छोरीले चाहिँ टाइम पास गरिछ। अब यहाँको किचनको पर्दा पनि चेन्ज गरिदियो। ऊ छोरी मक्खै। ल पसिनै पसिना बिचरा मेरो छोरी, म पनि यस्तो छ गाइस। आमा पसिना भएर आमा बाबा यस्तो बखानी खै देख्छ देख्दैन होला। ल दसैँको भाइब्स चाहिँ आइरहेछ है छोरीले, दसैँको भाइब्स ल्याइरहेछ छोरीले।
छोरी त्यता, आमा यता, अनि यहाँ पर्दाहरू साफ गरिरहेको। यता चाहिँ घाम डुब्नै आँटिरहेछ। साथीहरू, अब यो चाहिँ सरर पार्ने यो जाली चाहिँ यहाँ चाहिँ चिसो कपडा यो टक्क लाएर लाइजल पाउडर, डिटर्जेन्ट पाउडरहरू राखेर स्वाट्ट पाऱ्यो भने यो अहिले यस्तो छ भने अहिले चमक्क चम्किन्छ हजुर। ल, मेरो टिप्स हो कि यो हजुरहरूलाई देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ चाहिँ लाइजल, सर्फ अनि हल्का मोती तेल पनि राखेको छु, अलिक चमक ल्याउँछ भनेर साथीहरू। सक्नुहुन्छ। गर्मीले मर्नै आँटिसक्यो। असोजको कति गते, 7 गते भइसक्यो। गर्मी चाहिँ चैत वैशाखको भन्दा बढी गर्मी छ हो, के गर्नु। ल साथीहरू, अब चाहिँ म घर सफा गरेर आज चाहिँ अन्तिम चरणमा छु। लगभग यो झ्याल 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 पोछपाछ, सिसा सिसा पोछपाछ गरेर चाहिँ आज भ्याउँछु म। 2-3 दिनको भिडियो चाहिँ मैले एकदम मिक्स गरेर, मिक्स माक्स गरेर राखिदिन्छु। र हिजो अस्ति एकदम बिजी भयो, पसिना पसिना पानी अब भन्नाले निथ्रुक्कै भिजेर काम गर्ने मेसै नपाउने, सुत्न नि अब आमामा यस्तो गाह्रो भयो। नभए त गर्मीले अनि धपडीले कामले गर्दाखेरि आँखा त यत्रो यत्रो फुलेर कस्तो भएर आमा डरै लाग्दो भएको। अहिले पनि त्यस्तै डरै लाग्दो छु। छन त यो भूत हालेर रुमबाट निकालेको मान्छे जस्तै भइसकेँ म। यो 3-4 दिनको पिरियडमा घर ध्वस्तै ध्वस्तै फोहोर भएको रहेछ नि, पुरै ग्रिलहरू पुरा धुलो मैलो सिसा। आमामामा, मैले पहिला पहिला त यस्तो जाँगरिलो थिएँ नि साथीहरू, मैले हजुरहरूलाई भन्छु सुटुक्कै। ती 3 महिना त मैले लगभग सब घर पोछपाछ गरेर भ्याउँथेँ। यसपालि चाहिँ लगभग 6 महिना भइसक्यो कि मैले बिचमा दसैँमा पोहोर दसैँमा सफा गरेर बिचमा नि गरेको थिएँ। बिचमा अनि त्यस्तै त्यस्तै बिजी यताउति के के काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो कहिले के कहिले के गर्दा गर्दा एकदमै हतारै भयो। त्यही भएर गर्न भ्याएको पनि थिएन। लगभग 5-6 महिनाको अन्तरालपछि मैले घर सफा गरेको त यति ध्वस्त भइसकेको रहेछ। ठिकै छ, अब लगभग भइसक्यो। अब मात्रै एउटा छोरीको रुमको झ्याल बाँकी छ। अनि त्यही हो, म यो 3-4 दिनको भिडियो चाहिँ एकैचोटि मिक्स गरेर राखिदिन्छु। जसरी अहिलेसम्म हजुरले मलाई माया गरिदिनु भयो त अब आउनेवाला भिडियोमा पनि माया गरिदिनु होला है त। अब चाहिँ म यसरी आमामामा यो सफा गर्दा गर्दा हैरान छ नि त। यो सिसा टक्क मैले त अलरेडी यहाँ सबै मिक्स गरेर गर्छु। अनि यो स्वाइँ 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 धुने अनि सुतीको कपाल स्वाट्ट पुछिदिएपछि त्यो कलिन सलिन केही नचाहिँदो रहेछ। आनन्द सफा एकदम सुकिलो हुन्छ क्या। हजुरहरूले नि अब दसैँ आउँदैछ, दसैँ तिहार दिनानुदिन चाडपर्व आइरहेको छ। यदि घर सफा गर्दै हुनुहुन्छ भने हजुरहरूले कसरी गर्नुहुन्छ? मैले चाहिँ यसरी गर्छु, अलिकति पाउडर, डिटर्जेन्ट पाउडर र अनि लाइजल हाल्छु अनि स्वाट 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 मस्काइदिन्छु त्यो चमक्क। अनि सुतीको कपडाले पुछिदिनुहोस् अनि यस्तो सफा, आफ्नो ऐना आफैले पुछ्दै सफा गर्दै आफ्नो ऐना हेर्न सक्नुहुन्छ क्या। साथीहरू, ल घर सरसफाइ कार्यक्रम पनि लगभग अन्त्यतिर पुग्न लागिसक्यो। अब आज पनि भ्याएन, भोलि चाहिँ भ्याउँछु होला। 3 दिन भयो यति फोहोर यति फोहोर, आमामामा घर फोहोर भएर सफा गरिराख्ने गरी पनि राख्छ, तर अझै मेसैसँग गर्दाखेरि त आमामा के भन्ने। ए पसिना हेर्नु त, लास्टै चढ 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 पसिना, आमामा पसिनाले मानव दिनमा 3-4 लिटरै पसिना आउँछ के हो जस्तो हुन्छ। आँखा पनि यस्तो गाह्रो हुन्छ यो पसिनाले गर्दाखेरि, पक पक फुलिरहेको छ होला सायद। मेरो चाहिँ हिजो कामको व्यस्तताले गर्दाखेरि मैले भिडियो पनि बनाएकी छैन र अब चाहिँ 2-3 दिनको मिक्स गरेर राख्छु। अनि कस्तो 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 भयो त्यो यस्तो राम्रो त्यो यो त्यो केही छैन, तर पनि जे भए पनि भिडियो हेरेर मलाई साथ सपोर्ट गर्नुहोला र आजको भिडियो म यहीँ अन्त गर्छु। बाई बाई। भूत जस्तै भइसक्यो के, बोक्सी जस्तै भूत तालेर पठाएर बाहिर भित्रबाट निकालेको जस्तै भइसकेछ, तर पनि केही छैन, घर सफा गरेको हो। अरू बेला पनि म मेकअप बिनै हुन्छु जहिले नै। मलाई चाहिँ जे छ जस्तो छ आफू जस्तो छ त्यस्तै फेस मनपर्छ क्या, त्यही भएर सर्लक्क केही नगरिकन आफ्नै फेस जस्तो छ त्यस्तै मैले हजुरहरू अगाडि आउँछु। र आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु। हस् त, bye bye, love you guys.